हुन्छ, सम्पूर्ण प्रभुका प्रियजनहरूमा मेरो अभिवादन, जय मसीह। अघि नै हाम्रो आदरणीय आमाले मेरो परिचय दिँदै हुनुहुन्थ्यो। म पथरी नगर इसाई समाज को पथरी शनिश्चरी नगर इसाई समाज, हामी खालि पथरी पथरी भन्छौँ, भुल्छौँ शनिश्चरी, फेरि शनिश्चरीको मान्छेहरू रिसाउनुहुन्छ फेरि पथरी र शनिश्चरीलाई गाभेर होइन। अनि यो पथरी शनिश्चरी नगर इसाई समाज भनेर जोडिएको छ। अनि त्यसैले हामी त्यो नगरमा हामी छौँ, आबद्ध छौँ र त्यसको म एउटा सानो नेतृत्व गर्दैछु। र मेरो नाम गोपाल नाछेरिङ राई। अलिकति तपाईँहरूलाई म आज भिजुअल पनि देखाउँ कि भन्ने सोच थियो, तर ल्यापटप मेरो आफ्नै बिग्रियो अनि यहाँको ल्यापटपले चाहिँ काम गरेन। त्यो कारणले तपाईँहरूलाई मैले यो यसरी नै मौखिक रूपमा तपाईँहरूलाई बोल्नेछु। सन्चै हुनुहुन्छ तपाईँहरू? राम्ररी सुत्नुभयो होला। आज नसुत्नेहरू त आइपुग्नु भएकै छैन, अनि उहाँहरू चाहिँ छुट्टै हुनुहुन्छ होइन। तपाईँहरू यहीँ हुनेहरू चाहिँ अनि कतिजना नजिकको चाहिँ आइसक्नु भएको छ। फेरि पनि जय मसीह, हालेलुया। तपाईँहरू इन्काउन्टर विथ जिजस, प्रभु येशूसँग तपाईँहरू जम्का भेट हुँदै हुनुहुन्छ आजको दिनमा। आमेन, आमेन। धेरै टाढा टाढाबाट आउनुभएको छ भनेर म सुन्दैछु। अनि तपाईँहरूले जुन उद्देश्य, जुन लक्ष्य लिएर आउनुभएको छ, त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ। यो बिहानी म ढिलो नगरिकन तपाईँको बिचमा एउटा भिजनको विषयमा, एउटा दर्शनको विषयमा म बोल्न लागिरहेछु। अनि आज परमेश्वरले तपाईँहरूलाई जुन दर्शन दिनुहुन्छ, जुन भिजनहरू दिनुहुन्छ, अनि त्यो अनुसार तपाईँले त्यो काम गर्नुहुनेछ। आमेन। भिजन भनेको के हो होइन, दर्शन भनेको के हो? आज धेरै मानिसहरूले दर्शनको विषयमा भनेको हामी पाउँछौँ। सपना देखे, मैले यस्तो देखेँ, अनि खोला पुगे, अनि खोला कटेपछि मैले खिर खाएँ, खिर खाएपछि फेरि गाई देखेँ, त्यहाँदेखि सट्टै गाई चाहिँ मेरो घरमा पस्यो भनेर यस्तो सपनाहरू देखेको कारणले मानिसले दर्शन भनिरहेको हामी पाउँछौँ। तर तपाईँहरूलाई म आज वास्तविक दर्शन चाहिँ के हो भनेर तपाईँहरूलाई म भन्ने गर्दछु। र विशेष गरी पहिलो इतिहास 16:11 परमेश्वरको वचनमा यसरी लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर। पहिलो इतिहास 11:16 यसरी लेखिएको छ, परमप्रभु र उहाँको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज। हालेलुया। परमप्रभुको शक्तिको खोजी गर अनि उहाँको दर्शन निरन्तर खोज। अनि यो मैले भनेको होइन, परमेश्वरको वचन अनुसार होइन, परमेश्वरले भन्नुभएको कुरा हो। अनि यो डल्लै बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। हालेलुया। तपाईँलाई थाहा छ 100% यो बाइबल परमेश्वरको वचन हो? कतिजना कन्फिडेन्ट हुनुहुन्छ परमेश्वरको वचन हो यो डल्लै बाइबल? कन्फर्मै हो, ढुक्कै हुनुहुन्छ? तर बाइबलमा तपाईँलाई थाहा छ दुष्ट आत्माहरू पनि बोलेको छ, सुँगुरहरू पनि, गधा पनि बोलेको छ, होइन? हो कि होइन? त्यसो हुँदै गर्दाखेरि तपाईँलाई कन्फ्युज लागेको छैन? यो त दुष्टले पनि बोलिरहेछ, भूत आत्मा पनि बोलिरहेछ, होइन? येशू आउँदाखेरि भूतात्माले के भन्छ? हामीलाई सुँगुर, तपाईँ नआउनुहोस् हाम्रो छेउमा, सुँगुरको नजिक जान दिनुहोस् हामीलाई, सुँगुरसँग जान दिनुहोस् भनेर भूतहरू बोलेको कुरा हामी पाउँछौँ, हो कि होइन? त्यसो हुँदै गर्दाखेरि चाहिँ कन्फ्युज लाग्दैन? लाग्दैन? कसले भन्नु लाग्दैन? त्यसो भए यो परमेश्वरको वचन डल्लै परमेश्वरले नै प्रेरणा दिएर जो लेखक हुनुहुन्थ्यो, त्यो घटनाहरू भनेको कैयौँ वर्ष अगाडिको कुरा हो। हालेलुया। कैयौँ वर्ष अगाडिको घटनाहरू हो त्यो।
तर पछि यो बाइबल त पछि लेखिएको हैन। अनि परमेश्वरको प्रेरणाद्वारा जो लेखक मोसालाई प्रभुले भन्नु यो लेख, अनि लुकालाई के अरे मतीलाई प्रभु के अरे परमेश्वरले भन्नुभयो यसरी भूतले यसरी बोलेको छ, गधाले यसरी बोलेको छ भनेर लेख्न लगाएको हो। र उहाँको प्रेरणाद्वारा यो सबै परमेश्वरको वचन हो। हालेलुया। अनि उहाँको वचन चाहिँ शक्तिशाली छ अनि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ अनि उहाँको दर्शनलाई हामी निरन्तर खोजी गर्नु जरुरी छ। अनि आज धेरै मानिसहरूले सपना देखेर त्यो सपनालाई दर्शन भनेको कुराहरू हामी पाउँछौँ। होला कसै कसैलाई सपनाबाट पनि त्यो दर्शन आउन सक्छ, तर धेरै चाहिँ सपना सपना नै हुन्छ। भजन सङ्ग्रह 105:4 पनि फेरि भन्छ हैन, त्यहाँनिर दाउदले फेरि परमप्रभु उहाँको शक्तिको खोजी गर भनेर फेरि दोहोरिएको छ त्यो वचनहरू। र परमेश्वरको शक्तिलाई हामी हेर्दाखेरि जब मन्दिरमा पहिला भनौँ पुरानो नियममा हामी हेर्छौँ भने त्यहाँनिर पुजारीहरू पवित्र स्थान, महापवित्र स्थानहरू त्यो मन्दिरमा थियो। अनि महापवित्र स्थानमा चाहिँ मुख्य पुजारीहरू जानु पर्थ्यो हैन, तपाईँलाई थाहा छ यो कुरा। अनि त्यो पनि कसरी जानु पर्थ्यो? घन्टीहरू लगाएर, घुङ्ग्रुहरू त्यो बज्ने लगाएर जब उहाँहरू जानु थियो पछाडि डोरी लगाएर जानु पर्थ्यो। अनि जब त्यो पुजारीको एक मात्र मिस्टेक अथवा एउटा सानोमा सानो पनि पाप यदि थियो भने त्यो पुजारी त्यो भित्र उसले लगाएको घन्टीहरू बज्न छोड्थ्यो। अनि के हुन्थ्यो? पुजारी गएछ भन्ने थाहा हुन्थ्यो र डोरीले तानेर बाहिर निकाल्नु पर्थ्यो। धेरै गाह्रो थियो पुरानो नियममा है। अनि त्यही भएर प्रभु येशू यो संसारमा तपाईँ र मेरो निम्ति आउनुभयो। अनि एउटा तपाईँलाई घटना भन्छु, पहिलो इतिहास 13:7 त्यहाँनिर अबिनादाबको घरमा चाहिँ त्यहाँनिर सन्दुक राखिएको थियो। अनि दाउदले त्यो सन्दुकलाई ल्याउने विचार गरे। अनि साउलको पालामा त्यो वास्ता गरिएन। अनि त्यहाँनिर त्यो सन्दुकलाई ल्याउने विचार जब दाउदले गर्नुभयो, अनि त्यो उहाँहरूले उहाँहरूको भाइ ब्रदरहरू होइन सबैसँग सल्लाहहरू गर्नुभयो र ल्याउने कुरा भयो। र त्यहाँनिर त्यो सन्दुकलाई ल्याउनलाई एउटा नयाँ गाडा ल्याइयो। अनि त्यो गाडामा उज्या भन्ने व्यक्ति र अर्को त्यहाँ एकजना व्यक्ति छ, दुईजना व्यक्तिले चाहिँ त्यो गाडालाई डोर्याएर ल्याउँदै थिए। ल्याउँदा बाटोमा के भयो भन्दाखेरि ठक्कर लाग्यो। त्यो गाडा चाहिँ के भयो, ठक्कर लाग्यो। अनि त्यो सन्दुकलाई लड्नु खोज्यो। अनि उज्याले त्यो सन्दुकलाई समाउनु खोज्यो र उसले सन्दुकलाई समायो। र त्यतिखेर परमप्रभुको क्रोध उज्यामाथि पर्यो र त्यतिखेरै उज्या मृत्यु भयो। अनि परमेश्वर चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ। अनि उहाँले यो संसारलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई सृष्टि गर्नुभयो। हामीलाई केले परमेश्वरले बनाउनु भयो? हजुर, यो सेमिनारहरू बोल्दा हुन्छ तपाईँहरू, आज शनिबार वचन बोले जस्तो होइन, तपाईँहरू बोल्दा हुन्छ। हालेलुया। केले बनाउनु भयो अरे परमेश्वरले हामीलाई? माटोले बनाउनु भयो। उहाँले आफ्नै हातले। अनि कस्तो स्वरूपमा? परमेश्वरको स्वरूपमा। तपाईँको छेउको साथीले भन्नुहोस् न, तपाईँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ भनेर। छेउको साथीले भन्नुहोस्, तपाईँ कति सुन्दरी हुनुहुन्छ। यता चाहिँ सुन्दरै भन्नुहोस् है, फेरि ह्यान्डसम। परमेश्वरले तपाईँहरूलाई ह्यान्डसम अनि ब्युटिफुल बनाउनु भएको छ। हालेलुया। नील आर्मस्ट्रङ जो वैज्ञानिक, तपाईँलाई थाहा छ, उहाँ चाहिँ चन्द्रमामा पहिलोचोटि पाइला टेक्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। पहिलोचोटि उहाँले पाइला टेक्नु भएको। अनि उहाँले जब चन्द्रमामा पुग्नुभयो अनि परमेश्वरको सृष्टिलाई जब हेर्नुभयो, अनि उहाँलाई एउटा भजन फुरो। त्यो भजनको, त्यो गीतको नाम के हो हजुर? 8 नम्बर भजन। के छ त्यहाँ? महान ईश्वर विचार्छु काम तपाईँको। अलिकति गाउँ।
महान ईश्वर, विचार छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, पकड सामर्थ संसारमा तपाईँको प्रशंसा हो ईश्वरको, कति महान, कति महान, प्रशंसा हो ईश्वरको, कति महान, कति महान। धन्यवाद। साह्रै राम्रो स्वर छ, ए साह्रै राम्रो गीत छ है उहाँले गाउनुभएको। अनि तपाईँहरूको साह्रै राम्रो स्वर छ। हालेलुया। यो गीत गाउँदाखेरि साँच्चै नै म पनि मग्न हुन्छु। अनि निल आर्मस्ट्रङले जब चन्द्रमामा पाइला टेके अनि त्यो सुन्दरतालाई हेरेर यो गीत उहाँले गाउनुभयो। अनि यो गीत साँच्चीकै हाम्रो निम्ति आशिषित बनेको छ। आमेन। अनि अर्को तपाईँलाई एकजना वैज्ञानिक हुनुहुन्छ जेफ्री विलियम, जो चाहिँ जनवरी 18मा जन्मेका व्यक्ति र 1900 वर्ष अगाडि 1958मा उहाँ चाहिँ 4चोटि अन्तरिक्षमा जानुभयो र 534 दिन र 2 घन्टा 48 मिनट बिताउनु भयो। र उहाँले भन्नुहुन्छ, परमेश्वर र उहाँको शक्तिको सुन्दरतालाई देखेर म आश्चर्य परेको छु। हालेलुया। तपाईँहरू कति ठाउँ जानुभएको छ होला? नेपालमा पनि यति सुन्दर सुन्दर ठाउँहरू छ। म यो समला डाँडा नि गएको थिइनँ, ए लेटाङ अलिकति मास, ए जाति अलि मासतिर कि लेटाङ मासतिर हो, जाति मासतिर कतिजना जानुभएको छ। हामीले यहाँको युथहरूलाई पनि हामीले लिएर गएका छौँ। त्यो डाँडामा पुगिसकेपछि साँच्चैकै आनन्द आएको थियो। यो पथरी उर्लाबारी दमक डल्लै देखिएको थियो अनि त्यो बादलहरू देखिरहेको थियो होइन। त्योभन्दा अझै सुन्दर जग्गा चाहिँ अर्को ठाउँ छ अरे, त्यो ठाउँको नाम पो मैले बिर्सेँ फेरि। त्यो ठाउँको नाम अहिले सम्झाउनु तपाईँलाई भन्नेछु। त्यहाँ चाहिँ प्याराडाइज जस्तो छ भन्छ, यो पश्चिमतिर हो। त्यहाँ चाहिँ तपाईँहरू कतिजना प्लेनमा चढ्नु भएको छ अनि प्लेनबाट तपाईँले झ्यालबाट हेर्दै गर्दाखेरि माथि पुगेपछि त्यो बादलको थुप्रो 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 तपाईँले देख्नुहुन्छ होइन। बादलको थुप्रोहरू टन्नै कस्तो सुन्दर देख्नुहुन्छ। अनि जे होस्, परमेश्वरको सृष्टि, उहाँको शक्तिलाई जब हामी हेर्छौँ भने साह्रै सुन्दर कुराहरू हामी पाउँछौँ। हालेलुया। अनि उहाँले गर्नुभएको सबै थोक चाहिँ असल थियो। हाम्रो नेपाल पनि साह्रै सुन्दर बनाउनु भएको छ। अनि धेरै टाढा टाढा मानिसहरू आउनुहुन्छ नेपाल भिजिट गर्न होइन। कतिजना यहाँ इन्डियाबाट पनि हुनुहुन्छ होइन। अनि नेपाल सुन्दर, एउटा सानो देश तर सुन्दर छ। अनि परमेश्वरले गर्नुभएको सृष्टिको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र हितोपदेश 29:18 भन्छ, म फेरि तपाईँलाई दर्शनतिर लानेछु। उहाँको यो शक्तिको अलिकति मैले कुरा गरेँ। हितोपदेश 29:18 यसो भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। आज धेरै मानिसहरू मण्डलीमा भाँडिन्छन् होइन, छुट्टिन्छन्। किन भन्ने प्रश्नहरू आउँदाखेरि होइन, त्यो विश्वासी नराम्रो होला, यो होला त्यो होला भनेर हामी कतिचोटि त्यो आलोचनाहरू गर्छौँ। तर प्रियहरू, आज अगुवाहरूसँग हुनुपर्ने चाहिँ परमेश्वरको दर्शन हो। हालेलुया। त्यो दर्शन यदि पास्टरहरूसँग, अगुवा लिडरसँग त्यो छैन भने चाहिँ मण्डलीहरू भाँडिन्छन्। त्यो मैले भनेको होइन, यो परमेश्वरको वचनद्वारा भनिएको। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू के हुन्छन्? भाँडिन्छन्। त्यसो भए दर्शन भनेको के हो? हिजो मैले सुन्दै थिएँ, हाम्रो पास्टर अनिल गुरुवाले अदृश्यमा उहाँले देख्दै हुनुहुन्थ्यो। त्यो चाहिँ भविष्यवाणी होइन, त्यो चाहिँ दर्शन हो।
हालेलुया। के देख्दैछु भन्दै हुन्थ्यो, यो भवन चाहिँ उहाँले नक्सै कोरेर दिनुभयो भन्दै हुन्थ्यो। कसै न कसैको दर्शनद्वारा, मैले अस्ति पनि भन्दै थिएँ, कसै न कसैको बिना दर्शन यो प्रेम मिनिस्ट्री सुरु भएको होइन। हालेलुया। मलाई लाग्छ यो भवनको लागि पास्टर गुरुबा अनिल गुरुबालाई त्यो दर्शन दिनुभयो अनि प्रेम मिनिस्ट्री पथरीमा हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ हाम्रो पास्टर भाइ विमल पास्टर भाइलाई त्यो दर्शन प्रभुले दिनुभयो। अनि यहाँनिर एकजना डाक्टर माइल्स मुन्रो भन्ने तपाईँले चिन्नुहुन्छ होला, युट्युबमा जहाँ पनि तपाईँले हेर्नुहोस्, एउटा असल लिडर हो उहाँ चाहिँ। अनि माइल्स मुन्रोले भन्नुहुन्छ दर्शन चाहिँ पछि हुन आउने कुराको अग्रिम झलक हो। हालेलुया। के अरे भन्नुहोस् त, दर्शन पछि हुन आउने कुराको अग्रिम झलक हो। यो बनिएको थिएन यो भवन, तर पास्टर गुरुबाले अगाडि नै उहाँले के गर्नुभयो, देख्नु भइसकेको थियो। जुन यो भवन प्रेम मिनिस्ट्रीको भवन एउटा ट्रेनिङ सेन्टर, प्रेम मिनिस्ट्री एउटा ट्रेनिङ सेन्टर चाहिँ हुनुपर्छ भन्ने कुरा पास्टर अनिल गुरुबाले चाहिँ देखिसक्नु भएको थियो। हालेलुया। त्यो पनि अदृश्यमा। अनि यो चाहिँ माइल्स, मैले भनेको यो चाहिँ माइल्स मुन्रो, डाक्टर माइल्स मुन्रोले भन्नुभएको थियो दर्शन चाहिँ पछि हुन आउने कुराको अग्रिम झलक हो। हालेलुया। तपाईँले देख्नुहुन्छ अहिले पथरी शनिश्चरी नगरपालिकाको भवन बन्दैछ, त्यसको चाहिँ ठुलो पहिल्यै के गरेको हुन्छ, स्केजुल एउटा नक्सा बनाइएको हुन्छ, कुन कलर कस्तो डिजाइन सबै बनिएको छैन भवन चाहिँ, तर अग्रिम अगाडि नै चाहिँ के राखिएको हुन्छ, ठुलो बोर्ड राखिएको छ, भोलि पर्सि हुने पथरी शनिश्चरी नगरपालिकाको भवन चाहिँ यस्तो हुँदैछ है भनेर त्यहाँनिर के हुन्छ, अगाडि नै त्यहाँनिर देखाइएको छ। अनि त्यो चाहिँ अदृश्यमा देखिएको कुरा तर भविष्यमा हुँदैछ भन्ने कुरा चाहिँ दर्शन हो। हालेलुया। भनेपछि सपनामा हामीले देखेको दर्शन चाहिँ सपनै रहेछ। कतिपल्ट सपनामा चाहिँ हामी दिउँसो सर्प मैले अस्ति मारेको थिएँ, एउटा करेट सर्प आएछ, सपनामा पनि सर्पै सर्प देखेँ। अब मैले के दर्शन भन्नु, दिउँसो मारेको कुरा त्यो झलकहरू आयो होला सायद, होइन? त्यो सर्प कतिले चाहिँ दुष्ट आत्माले गरेको भन्छ, बिचरा त्यो सर्पको के दोष होइन, एउटा दुष्ट आत्मा भनेर हामीले उसलाई गर्छौँ, तर सर्पले तपाईँहरूको जीवनलाई बचाउँछ। मैले नमार्नु पर्ने थियो पार्नु चाहिँ, तर पनि मलाई डर लाग्यो, यो करेट सर्प एकदमै विषालु होइन, नानीहरू घरमा जताततै छतमा पो आइरहेको रहेछ, तर मैले चिनिनँ त्यो सर्पलाई। मैले त्यो फेसबुकमा हालिदिएको थिएँ, सबैले करेटै करेट कमेन्ट गरिरहनु भएको थियो। जे होस्, दर्शन चाहिँ पछि हुन आउने कुराको अग्रिम झलक हो। तपाईँलाई याद भयो दर्शन भने के रहेछ? छेउको साथीले भनिदिनुहोस् न। पछि हुन आउने कुराको अग्रिम झलक चाहिँ दर्शन, त्यो पनि माइल्स मुन्रोले भन्नुभएको। अरे अर्को एकजना गुरुबा हुनुहुन्छ पास्टर राजु लामा, अनि उहाँले चाहिँ अर्को एउटा उहाँको भनाइलाई पनि मैले राखेको छु, दुईवटा जति उहाँको भनाइ छ। दर्शन चाहिँ निदाएर देख्ने होइन, तर देखेपछि निदाउनु नसक्ने चाहिँ दर्शन हो। हालेलुया। छेउको साथीलाई भनिदिनुहोस् न, दर्शन निदाएर देख्ने होइन, तर देखेपछि निदाउनु नसक्नु चाहिँ दर्शन हो। हालेलुया। सुतेर दर्शन देखेको केही पनि फरक पर्दैन, बिहान बिर्सिसक्छ। तर विपनामा जब कोही व्यक्तिलाई दर्शन देख्छ, विपनामा जसले दर्शन देख्छ त्यो दर्शन चाहिँ उसलाई सुत्न दिँदैन। हालेलुया। यो प्रेम मिनिस्ट्री जसले दर्शन देख्नुभयो, मलाई लाग्छ यो अहिलेको कन्फरेन्स पनि, यो सेमिनार पनि जसले आयोजना गर्नुभयो, जसले उहाँले गर्नुपर्छ भनेर उहाँले देख्नुभयो, पास्टर विमललाई भनेर सोध्नुहोस् कति घन्टा सुत्नुभयो भनेर। उहाँ सुत्नु सक्नु भएको छ। जबसम्म यो कन्फरेन्स पुरा हुँदैन तबसम्म उहाँलाई चेन हुँदैन। हालेलुया। यस्तो मैले पनि भोगेको छु। एकचोटि नगर समाज खडा भयो, अध्यक्ष आफैलाई राख्नुभयो, अनि हामीले एउटा ठुलो बृहत बाहिर खुल्ला बडा दिन क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम गऱ्यौँ।
पैसा छैन, नयाँ समितिहरू, तर त्यो दर्शन मैले देखेँ। सानो सानो दर्शन यो चाहिँ, ठुल्ठुलो दर्शन होइन, सानो सानो दर्शन हो। सानो सानो दर्शन हामीले लिनुपर्छ। हालेलुया। अनि जुन त्यो कार्यक्रमको लागि यति साह्रो राति निन्द्रै लाग्दैन, त्यो कहिले सक्सेस हुन्छ होइन? कसरी गर्ने, के गर्ने, कसरी गर्ने, विभिन्न कुराको तनाव हुन्छ। त्यही भएर यहाँ पास्टर राजु लामाले भन्नुहुन्छ, दर्शन निदाएर देख्ने होइन, तर देखेपछि निदाउनु नसक्नु चाहिँ दर्शन हो। अनि उहाँ चाहिँ एउटा मेरो मेन्टर पनि हुनुहुन्छ, एउटा मेरो टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। अनि उहाँको भनाइ मैले राखेको छु यहाँनिर। अनि अर्को एकजना विल्सन अमेरिकन क्रिस्चियन प्रोफेसर, तपाईँहरूलाई उहाँको विषयमा अब इन्टरनेटमा हेर्नुमा थाहा हुन्छ। अनि उहाँले भन्नुहुन्छ, दुःख लाग्दो कुरा विश्वभरिमा 3 देखि 5% पास्टरहरूसँग मात्र उत्साहजनक दर्शन छ। हालेलुया। दुःख लाग्दो कुरा चाहिँ विश्वभरिका पास्टरहरू, लिडर्सहरूसँग चाहिँ 3 देखि 5% मात्र उत्साहजनक दर्शन छ। आज धेरै पास्टरहरूसँग पनि दर्शन छैन रहेछ भन्ने हामी बुझ्नुपर्छ। पास्टरसँगै दर्शन भने विश्वासीसँग के दर्शन हुन्छ? विश्वासीहरू आउने हो, कार्पेट तताउने हो, हालेलुया भन्ने हो, जाने हो, जहिले पनि आउने जाने मात्रै, कुनै पनि दर्शन र भिजन छैन मण्डलीमा। आज पास्टरसँग दर्शन नभए तापनि तपाईँहरूले अब दर्शन देख्नु जरुरी छ। हालेलुया। तपाईँहरूले त्यो दर्शनलाई तपाईँले देख्नु, कसैले देखेको दर्शनलाई तपाईँले पुरा गर्नु पनि त्यो पनि महान काम हो। हालेलुया। यो भवन भन्दाखेरि दर्शन देख्नु मात्रै ठुलो कुरा होइन, यसलाई बनाउनु, यसलाई संरचनासम्म पुर्याउनु, रात दिन खट्नु त्यो ठुलो कुरा हो। त्यसैले मण्डलीमा पास्टरले दर्शन देखेन भन्दैमा पास्टरलाई तपाईँले हेप्ने होइन, तर पास्टरको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, जुन प्रभुले असल दर्शन दिनुभएको होस्, जुन समाजमा मण्डलीमा परिवर्तन हुन सकोस्। आमेन। त्यसो भए के तपाईँसँग दर्शन छ? तपाईँले आफैले आफूलाई भन्नुहोस्, हैन? तपाईँसँग के छ दर्शन? जवानहरू पनि यहाँ धेरै देख्दैछु। जवानहरूको दर्शन चाहिँ कस्तो हुन्छ? बिहा गर्ने दर्शन हुन्छ होला, एउटा राम्री बिहा गर्ने, हैन? अनि घर जम बस्ने, अनि कोही चाहिँ सेवाकाई गर्छु, यस्तै यस्तै दर्शनहरू, सानो सानो दर्शनहरू हुन्छ। हालेलुया। बिहा नगर्नुहोस् भनेको होइन है फेरि। अनि तपाईँहरूले देख्नुहोस् त्यो सपना, तर निदाएर नदेख्नु होला। सपना चाहिँ विपनामै देख्नुहोस्, के अरे तपाईँले दर्शन चाहिँ विपनामै देख्नुहोस्। हालेलुया। के तपाईँसँग दर्शन छ? अहिले दर्शन बाँड्नु लाग्यो भने अहिले विभिन्न कुराहरू आउँछ। अब दर्शनको विषयमा एउटा फेरि म तपाईँहरूलाई भन्ने छु, दर्शन भएको मानिस फुर्सदिलो हुँदैन, तर फुर्सद भएको मानिससँग चाहिँ दर्शन हुँदैन। अब तपाईँसँग दर्शन छ कि छैन? अब तपाईँ प्रमाणीकरण हुँदै हुनुहुन्छ। अब तपाईँलाई देख्नु हुँदैछ यहाँ हाम्रो पास्टर अनिलाले, हाम्रो पास्टर लाजरस थुलुङ, उहाँहरू कतिको फुर्सदिलो हुनुहुन्छ होला। हाम्रो विमल भाइलाई पनि देख्छौँ, कहिले फुर्सद, फोन कहिले उठ्दैन, गाह्रो हुन्छ। उहाँले भरै बेलुका अनि उहाँले फर्काउनुहुन्छ। दर्शन भएको मानिस फुर्सदिलो हुँदैन। छेउको साथीलाई भनिदिनुहोस् न, फुर्सद भएको मानिससँग दर्शन हुँदैन। दर्शन नभएको मानिसहरू चोकमा हेर्नुहोस्, क्यारम बोर्ड खेलिरहेको हुन्छ, 4जना क्यारम बोर्ड खेलिरहेको हुन्छ, 10जना सिकाउने हुन्छ, यसरी हान, यसरी हान, यता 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 त भनिरहेको हुन्छ, केही पाउनेवाला छैन। दर्शन नभएको मानिस क्यारम बोर्ड खेल्छन्, चिया पसलमा चिया खाएर नेतालाई गाली गरिरहेको हुन्छ। अहिले त नेतालाई मात्रै होइन, पास्टरलाई पनि गाली गर्ने भइसक्यो। विश्वासी धेरै बढ्दैछ नि त, चिया पसलमा त विश्वासी पनि पुग्छ नि त, होइन? अनि हाम्रो पास्टर त यस्तो, उसको पास्टर त त्यस्तो, अनि युट्युबमा भएको पास्टर चाहिँ राम्रो बोल्नु सक्ने, तर त्यही नजान्ने पास्टरले तपाईँलाई आत्मिक रूपमा वचनको खुराक खुवाएर अहिले तपाईँ हस्त र पुष्ट हुनुभएको छ। हालेलुया। त्यसैले आफ्नो पास्टरलाई माया गर्नुहोस् र आफ्नो पास्टरको दर्शनमा तपाईँहरू सहायता गर्नुभएको होस्। अब तपाईँहरूलाई म दर्शन पत्ता लगाउने विधिलाई तपाईँलाई ल्याउँदैछु। अब तपाईँको जीवनमा कतिको दर्शन छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुहुन्छ। दर्शन भएको मानिस चाहिँ कहिले पनि फुर्सदिलो हुँदैन, भ्याइ नभ्याइ हुन्छ। दर्शन नभएको मानिस तातो न चिसो, होइन, न तातो न चिसो, केही पनि थाहा हुँदैन उसलाई। क्यारबोर्डमा गएर सिकाइराखिन्छ, ऊ चाहिँ फेरि उसलाई हान्नु दियो भने चाहिँ उसले जान्दैन, फेरि पटक्कै जान्दैन। यसरी हान्नु भने चाहिँ यसरी पस्छ होला भन्थ्यो होला। तपाईँलाई दर्शनको विषयमा तपाईँलाई पत्ता लगाउने, तपाईँको जीवनमा दर्शन छ कि छैन भनेर पत्ता लगाउनको लागि मैले तपाईँलाई एउटा वर्ड भन्दैछु। यदि गएको 5 वर्षभित्रमा तपाईँको व्यक्तिगत जीवन, परिवार, मण्डली वा संस्था कुनै पनि कुरामा 5 वर्षभित्रमा कुनै पनि परिवर्तन आएन भने, आएको छैन भनेर तपाईँले महसुस हुँदैछ भने त्यतिखेर बुझ्नुहोस् तपाईँसँग दर्शन छैन। प्रियहरू, तपाईँको जीवनमा तपाईँ जन्मिनु ठुलो कुरो होइन। एउटा बिल गेट्स सुन्नुभएको छ? बिल गेट्स संसारको धनी होइन, उहाँको हुन त सम्पत्ति पैसा नै सब थोक कुरा होइन, पैसाले सब सुख सुविधा दिँदैन। बिल गेट्सको पनि उहाँको श्रीमतीसँग डिभोर्स भयो भर्खरै भर्खरै होला सायद, उहाँसँग के कमी थियो होला होइन, तर पनि त्यो सम्पत्तिले सुख सुविधा त दिएन। तर बिल गेट्सले भन्नुहुन्छ, उहाँको भनाइ मलाई साह्रै मनपर्छ, गरिब भएर जन्मिनु गल्ती होइन, गरिब घरानामा जन्मिनु गल्ती होइन, तर गरिबै भएर मर्नु चाहिँ गल्ती हो। हालेलुया। तपाईँसँग दर्शन छैन भने, तपाईँ गरिबमा घराना जन्मिन्छ भने तपाईँ त्यही अवस्थामा नै मर्नुहुन्छ भने त तपाईँसँग केही पनि दर्शन छैन। अनि सुन्नुहोस्, दर्शन नभएको मान्छेलाई अरूले डोर्याउँछ। हालेलुया। बुझ्नुहुँदैछ? दर्शन नभएको मानिसलाई कसले डोर्याउँछ अरे? अरूलाई डोर्याउँछ। दर्शन नभएको मान्छेलाई अरूले, है, अरूलाई भनेपछि अरूले डोर्याउँछ। दर्शन भएको मान्छेले अरूलाई डोर्याउँछ। बुझ्नुभयो? दर्शन भएको मान्छेले चाहिँ अरूलाई डोर्याउँछ। लिडर्ससँग, तपाईँसँग होइन, यहाँ आमा दिदीबहिनी हुनुहुन्छ, प्रेम मिनिस्ट्री छ होइन, यहाँनिर प्रेम मिनिस्ट्री पनि तिनवटा छ। एउटा प्रेम मिनिस्ट्री भयो, अर्को कुन छ? बिनी प्रेम मिनिस्ट्री छ, अर्को पनि छ होइन, हाम्रो आदम बाजेको पनि प्रेम मिनिस्ट्री छ। तिनवटा प्रेम मिनिस्ट्री छ। दर्शन भएको मान्छेले अरूलाई डराउँछ। फरक पर्दैन तपाईँ कति सक्षम हुनुहुन्छ, शिक्षा, ज्ञान, सिप, कला, शक्ति, तपाईँ चाहे पढेको होस्, तपाईँसँग कला होस्, सिप होस्, त्यो केही फरक पर्दैन। तपाईँसँग यदि दर्शन छ भने तपाईँलाई पछ्याउँछन्। हालेलुया। दर्शन भएको मानिस आज यस ठाउँमा भएको कारणले नै हामी यहाँ उपस्थित भएको छौँ। हालेलुया। दर्शन भएको मानिस फुर्सद हुँदैन। अनि बिल गेट्सले भन्नुहुन्छ, गरिब भएर जन्मनु गल्ती होइन, तर गरिबतामै मर्नु चाहिँ गल्ती हो। त्यसैले जवान भाइ बहिनीहरू, अब आमाहरू त अब कमाउने समय छैन होला सायद, तर जवानहरू याद गर्नु, प्रभु येशूको 12 जना चेला परमेश्वरको दर्शनलाई जब उहाँले बुझ्नुभयो, उहाँले संसारलाई उलट पुलट गर्नुभयो। चाहे आफ्नो ज्यान किन दाउमा हाल्नु नपरोस्। हालेलुया। उहाँहरू कोही पनि कालगतिले मर्नु भएन, आफ्नो जीवनलाई प्राणदान दिनुभयो, बलिदान दिनुभयो, तर संसारलाई परिवर्तन गर्नको लागि उहाँले अहोरात्र खट्नुभयो। तपाईँ र म पनि आज के देख्दैछौँ? परमेश्वरको दर्शन चाहिँ हामीले के रहेछ भन्ने हामी बुझ्यौँ भन्दाखेरि सारा संसारमा भएका मानिसहरू त्यो स्वर्गमा यूहन्नाले देखेको दर्शन हो। हालेलुया। तपाईँ हामी त कन्फर्म हामी स्वर्गमा हुनेछौँ एक दिन, तर आज नेपालको कुरा गर्दाखेरि 2 करोड के अरे 3 करोड, लगभग 3 करोड मानिसहरूमा कति पर्सेन्ट इसाईहरू छन् तपाईँले याद गर्नुभएको छ? अहिले त म भन्नेछु। र हबक्कुक 2:14 भन्छ, किनकि समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। हालेलुया। सबैभन्दा धेरै पृथ्वीमा केले ढाकेको छ? पानीले ढाकेको छ, समुद्रको पानीले ढाकेको छ। त्यसै गरी पृथ्वीमा परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनुपर्छ। हालेलुया। अनि त्यो ज्ञान बाँड्ने जिम्मा आज तपाईँलाई प्रभुले दिँदै हुनुहुन्छ। अनि दर्शन चाहिँ एउटा बलिदानको माग पनि गर्छ। परमेश्वरको दर्शन त्यतिकै पुरा हुँदैन। तपाईँ यहाँ आउँदा पनि तपाईँले जे कुरा सिक्दै हुनुहुन्छ, एउटा प्रभु येशूको जम्का भेटमा प्रभुलाई नै सिधै भेट्छु भनेर त होइन होला, तर पनि केही कुरा जब प्रभुलाई म भेट्छु, उहाँको वचनद्वारा केही न केही पाउँछु भनेर यो आउनु पनि तपाईँको लागि एउटा समयको बलिदान दिनुभएको। हालेलुया। अनि दर्शन पुरा गर्नलाई चाहिँ के चाहिन्छ अरे? बलिदानको माग गर्छ। तपाईँले एउटा कथा तपाईँलाई म सुनाउँछु। ग्ल्याडिस स्टेनस भन्ने एकजना व्यक्ति अमेरिकाकै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ उडिसा भन्ने ठाउँमा सुसमाचारको एउटा प्रचारको लागि एउटा मिसनरी भएर आउनुभएको थियो। अनि त्यहाँनिर उनीहरूलाई के गर्यो भन्दाखेरि त्यो बाउ र नानीलाई त्यो गाडीमै जिउँदै जलाइयो उडिसाका मानिसहरूले। अनि उहाँको श्रीमती विलाप गर्नुभयो र त्यो अपराधीहरूलाई थुनुवामा परे र वकिलले बोलाउनु भयो। अनि उहाँ त्यो ग्ल्याडिस स्टेनसका श्रीमतीलाई वकिलले सोध्नुभयो, तपाईँको अपराधी, तपाईँको श्रीमान र तपाईँको छोराछोरीलाई जिउँदै जलाउने व्यक्तिलाई तपाईँ के दिन चाहनुहुन्छ, के सजाय दिन चाहनुहुन्छ? मृत्युदण्ड पनि दिन सक्ने थियो उहाँले बोल्दाखेरि, तर उहाँले भन्नुभयो उहाँलाई क्षमा दिनुहोस्। हिजो हामीले एकजना कोरियन पास्टरको पनि हामी सुन्दै थियौँ नि, हेर्नुहोस् यो बलिदान हो। हजुर हजुर, ए फिलिपिनी पास्टर है, उहाँको अहिले कति हजार विश्वासी छ अरे? 72,000 भन्दा बढी, अनि लाखभन्दा बढी जुममा उहाँहरूको सेवा हुन्छ भनेर हामी सुन्दै थियौँ। नेपालको जनसङ्ख्या लगभग 3 करोड छ। तपाईँलाई थाहा छ नेपालको जनसङ्ख्या कति छ? यसमा 3 करोडमा इसाईहरूको जनसङ्ख्या अहिले धेरैले यो सर्वेक्षण गर्दाखेरि नेपाल यो अहिलेको के अरे हाम्रो दिदी हाम्रो नेपाल महासङ्घ होइन, क्रिस्चियन महासङ्घ, उहाँहरूले अहिले यो तथ्याङ्क गर्दाखेरि नेपालमा लगभग लगभग 15 लाख इसाईहरू रहेछन्। त्यसो हुँदाखेरि नेपालमा धेरै चर्चहरू पनि छैन रहेछ भन्ने बुझ्छौँ। 1500 चर्च भयो भने रेन्डम अथवा त्यो लगभग एउटा चर्चमा 100को हिसाब राख्यो भने 15 लाख हुने रहेछ। अनि 2 करोड 85 लाख मानिसहरू चाहिँ प्रभु नपाएको हामी तथ्याङ्कलाई देख्छौँ। अनि 275 विभिन्न भाषा बोल्नेहरू हामी पाउँछौँ र 70 भन्दा बढी जातिहरू समूहहरूको बिचमा चाहिँ अझै पनि सुसमाचार पुगेको छैन भनेर तथ्याङ्कले जनाउँछ। अनि नेपालमा दैनिक जन्मिने सङ्ख्या चाहिँ 1565 अनि वार्षिक चाहिँ 5,63,400 पुग्ने रहेछ। अनि नेपालमा दैनिक मृत्यु हुने सङ्ख्या पनि छ। अनि त्यहाँनिर हिसाब गर्दाखेरि 15 लाख इसाईहरूको दैनिक मृत्यु सङ्ख्या चाहिँ 480 पुग्ने रहेछ। अनि आज धेरै मानिसहरूको मृत्युहरू भइरहेको हामी त्यहाँ थाहा गर्छौँ। र तपाईँलाई दैनिक मृत्यु हुने इसाईहरूको सङ्ख्या चाहिँ 480 र दैनिक ऐसाईहरूको मृत्यु चाहिँ 1565 भनेपछि हामीले बुझ्नुपर्छ दैनिक 1565 चाहिँ मानिसहरू नरकमा गइराख्नु भएको छ। यो दुःख लाग्दो कुराहरू हैन। यो तपाईहरुलाई यो हिसाब अलिक त्यति साह्रो नगरौँ, त्यति साह्रो यसलाई उयो नगरौँ, तर मैले तपाईहरुलाई अब अन्त्य अन्त्यतिर लाँदैछु किनभने समय सकिन लागेको छ, अलिकति ढिलो भयो। र दोस्रो थेसलोनिकी 1:8 र 9 मा तपाईँले पढ्नुहुन्छ, परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। यसको मतलब प्रभु येशूलाई नपाउने हैन, जो दैनिक 1500 भन्दा बढी प्रभुमा मर्नुहुन्छ उहाँहरू चाहिँ दण्ड हैन, यो जो उहाँको महिमाबाट अलग हुने दण्ड उहाँले पाउनुहुन्छ। दोस्रो थेसलोनिकी 1:8 र 9 मा हामी यहाँ पाउँछौँ। र पहिलो पत्रुस 2:9 ले भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो र उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरू घोषणा गर्न सक। हालेलुया। तपाईँ र हामी चाहिँ के अरे? चुनिएका वंश, राजकीय पुजारीहरू, पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा। तपाईँ र म प्रभुले हामीलाई यो भन्दै हुनुहुन्छ। र तपाईँ र म चाहिँ राजकीय पुजारीगिरी, चुनिएका जाति। नेपालमा तपाईँलाई थाहा छ, पासपोर्ट बनाउँदाखेरि अधिकृतले साइन गर्नुपर्छ हैन? अनि तपाईँ र हामी चाहिँ त्यो राजदूतहरू हौँ जो पासपोर्टमा साइन गर्ने, जुन पासपोर्ट चाहिँ स्वर्गको लागि तपाईँले तयार गरिदिनुहुन्छ। हालेलुया। तपाईँहरूले तपाईँका छिमेकी जो प्रभुलाई पाउनु भएको छैन, तपाईँले जब सुसमाचार सुनाउनुहुन्छ अनि तपाईँले उहाँलाई जब सुसमाचार सुनाएर ऊ एउटा प्रभुलाई विश्वास गर्छ, एउटा प्रभुसँग त्यो भेट, प्रभुसँगको जम्का भेट उसको हुनेछ। अनि त्यो चाहिँ तपाईँको निम्ति एउटा असल काम बन्नेछ। अनि परमेश्वरको चाहना यही हो कि तपाईँ र मलाई प्रभुले किन यस ठाउँमा ल्याउनु भयो। आज संसारमा धेरै मानिसहरू नरक गइरहेछन्, ती मानिसहरूलाई अब उहाँको दर्शन भनेको संसारमा भएका मानिसहरू कोही पनि नरक नजाउन् भन्ने हो। हालेलुया। अनि त्यो जिम्मेवारी आज तपाईँ र मलाई दिनुभएको छ। प्रभु येशूले त हाम्रो निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, हाम्रो पापहरूलाई उहाँले क्षमा गर्नुभयो। यो एउटा पाएको अमूल्य उपहार आज हामी स्वर्गको भागीदार भएका छौँ, स्वर्गको नागरिक भइसकेका छौँ। अब के हामी मात्रै, एउटा गीत छ होइन, येशू पाइयो अब त के चाहियो, येशू पाइयो, मैले पाएँ, मैले त्यो पाएँ, अब म स्वर्ग जानेछु, म मात्रै, म मात्रै भन्ने कुरा हो भने त्यो चाहिँ स्वार्थी हो। हालेलुया। परमेश्वरको दर्शन चाहिँ त्यो होइन। अब त्यो दर्शनलाई तपाईँले बोक्नु जरुरी छ। अनि मत्ती 28:19 भन्छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हाम्रो चर्चमा चाहिँ खालि आओ आओ भन्नु मात्रै हामी जानेको छौँ, हामी जाओ भन्नु सक्दैनौँ। कुनै ठाउँ एउटा झुन्ड कसैले एउटा म गर्छु पास्टर बा भन्यो भने जाओ भन्नु सक्दैन, किनभने ऊ गयो भने यहाँ मलाई गाह्रो हुन्छ, ऊ त्यहाँ गयो भने ऊ फेरि अर्कै हुन्छ होला, मभन्दा ठुलो हुन्छ होला भन्ने त्यो सोच आज कति लिडर्सहरूमा छ। तर परमेश्वरको वचनले भन्छ जाओ, हामीले पठाउनु जरुरी छ। यदि पठाइहाले पनि कस्तो व्यक्ति पठाउनुहुन्छ? अलिकति सिधा सादा होइन, अलिकति धेरै त्यस्तो बठ्याइ नगर्ने त्यस्तो व्यक्तिलाई पठाउनुहुन्छ। अनि जो अलिक जान्ने बुझ्ने, जो अलिकति गर्छु भन्ने उहाँहरूलाई चाहिँ बाँधेर राख्नुहुन्छ। हरेक हात खुट्टाहरू त साङ्लाले त बाँध्नु, तर हरेक कुरामा बन्देज हुन्छ उहाँलाई।
जो सक्षम व्यक्तिहरू छ। आज परमेश्वरको उद्देश्य चाहिँ त्यो होइन प्रियहरू। परमेश्वरको उद्देश्य चाहिँ जाऊ। र आज अगुवाहरूले, आज पास्टरहरूले पनि चेला निर्माण गर्नु छ, हैन? चेला निर्माण गर्नु जरुरी छ, जुन परमेश्वरको दर्शनलाई। आज तपाईँ र मैले के गर्दैछौँ? किन हामी इसाई भयौँ? आज किन विभिन्न सङ्घ संस्थाहरू छ, विभिन्न मिनिस्ट्रीहरू किन भएको, विभिन्न डिनोमिनेसनहरू किन छ? एउटै उद्देश्य होइन। एउटै उद्देश्य के हो? सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्य घोषणा गर्ने। हालेलुया। मैले धादिङमा सुनेको छु, त्यहाँनिर 95% क्रिस्चियन छन्। आज पत्री संसारमा कति छन् मलाई थाहा छैन, मलाई पनि थाहा छैन कति छ। तर त्यो ठाउँमा परमेश्वरको राज्य घोषणा हुँदैछ। हालेलुया। 95%को 5% त त्यसै आइहाल्छ नि, 100मा 100 हुनु पर्यो, त्यो परमेश्वरको राज्य। आमेन। र यहाँनिर भन्छ रोमी 10:13-15 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेको छैनन्, उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचार बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। हालेलुया। कतिजना प्रचारक हुनुहुन्छ, उहाँहरूको पाउ धेरै सुन्दर छ। हालेलुया। कसैले नपठाइकन कसरी जाने, अनि कसैले नसुनाइकन कसरी सुन्ने, कसरी विश्वास गर्ने? विश्वास चाहिँ कहाँबाट आउँछ? सुनवाईबाट आउँछ। तपाईँ र मैले पनि कसै न कसैले प्रभुको बारेमा सुनाएकै कारण हामी प्रभुको राज्यमा आएका छौँ। हालेलुया। र पहिलो थेसलोनिकी 2:4, मैले छिटो लग्दैछु ल अलिक समयको कारण। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। हालेलुया। मानिसहरू त रिसाउँछन्। प्रभु येशूको सुसमाचार जब हामी सुनाउँछौँ उहाँहरूलाई, उहाँहरूले त्यो कुरा नबुझेको कारण उहाँहरू रिसाउनुहुन्छ। तर मानिसलाई प्रसन्न पार्न होइन, हामीले त परमेश्वरलाई उहाँलाई प्रसन्न पार्नको लागि चाहिँ हामीले प्रभुको सुसमाचार गर्नु रहेछ। हालेलुया। र अर्को पद पनि तपाईँलाई भन्नेछु, दोस्रो कोरिन्थी 5:19 र 20। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुँदै थियो, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हालेलुया। अब ती जो प्रभुलाई नपाएका व्यक्तिहरूलाई ख्रीष्टमा ल्याउनको लागि, मिलापमा ल्याउनको लागि त्यो जिम्मा कसलाई दिनुभएको छ अरे? छेउको साथीलाई भन्नुहोस्, अलिकति औँलाले घोचेर तपाईँलाई दिएको छ। आफूतिर घोचेर भन्नुहोस्, मलाई दिएको छ। हालेलुया। यो जिम्मा आज तपाईँलाई प्रभुले दिँदै हुनुहुन्छ परमेश्वरसँग मिलाप गराउनको लागि। जो प्रभु येशूलाई विश्वास गर्नुभएको छ, जो प्रभुलाई बुझ्नुभएको छ, परमेश्वरलाई चिन्नु भएको छैन, उहाँसँग मिलाप गराउनलाई तपाईँ र मलाई त्यो जिम्मा दिनुभएको छ। र दोस्रो कोरिन्थी 5:15 यसो लेखेको छ, उहाँका सबैका निम्ति मर्नुभयो, उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँचुन् होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठ्नुभयो। हालेलुया। प्रभु येशू चाहिँ सबैको निम्ति मर्नुभयो। बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, हामी बाँच्नेहरू, प्रभु हाम्रो निम्ति मर्नुभयो, अब हामी बाँच्यौँ, आत्मामा हामी बाँच्यौँ होइन। अब हामी चाहिँ हाम्रो निम्ति मात्रै बाँच्ने होइन, तर उहाँको निम्ति हामी बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाउनुभयो। हालेलुया। नेपालमा मण्डलीको इतिहासलाई हेर्ने हो भने 70 वर्षभन्दा धेर गएको रहेन रहेछ। जो बुजुर्ग या 70 वर्षका पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ नेपालमा कसरी सेवाकाई गर्नुभयो भनेर।
अनि हाम्रो देशमा लगभग अनुमानित 1500 मण्डली र 15 लाख विश्वासीहरू भएको हामी पाउँछौँ। यही अनुपातमा नेपालको सेवकाई जाने हो भने अझै कति वर्ष लाग्छ? 2 करोड 85 लाखलाई जित्नको लागि। हालेलुया। अनि नेपालको सेवकाई चाहिँ आक्रामक होइन तर रक्षात्मक अवस्थामा गइरहेको छ। लुका 10:2 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। हालेलुया। फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। आज हामी यस ठाउँमा छौँ अनि प्रशस्त खेतालाहरू तपाईँ र हामी हौँ। हालेलुया। र अब मैले यो अन्त गरेँ, समयहरू सकिएको छ। र विशेष गरी तपाईँ र मैले जब प्रभु येशूसँग जब जम्का भेट हुन्छ तब हामीले दर्शनको हामी प्रकाशहरू पाउनेछौँ। हालेलुया। जब प्रकाश पाउनेछौँ मण्डलीमा, गाउँमा, आफ्नो देशमा, संसारमा उलट पुलट गरेको हामी घटनाहरू पाउँछौँ। हालेलुया। र प्रभुलाई महिमा भएको होस्। र यो समयलाई मै राखेँ। आउनुहोस् हामी प्रार्थना गरौँ छोटो।